नमस्कार, तपाईहरुलाई आज म यस भिडियोमा हाम्रो माइक्रोसफ्ट वर्डको बाँकी रहेको सेक्सन इन्सर्टबाट के के गर्न सकिन्छ भन्ने कुराहरू सिकाउन गइरहेको छु। अघिल्लो भिडियोमा तपाईहरुलाई मैले होम बटनको बारेमा, त्यस्तै गरी माइक्रोसफ्ट वर्ड कसरी खोलिन्छ भन्ने बारेमा सिकाइसकेको छु। अब आज म यस भिडियोमा तपाईहरुलाई इन्सर्ट बटनबाट चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। साथीहरू, यहाँ मैले एउटा फाइल खोलेको छु जसमा चाहिँ तपाईहरुले चाहिँ यहाँ अलरेडी मैले इन्सर्ट ट्याब चाहिँ ओपन गरिरहेको छु। इन्सर्ट ट्याबमा तपाईहरुले सर्वप्रथम यहाँ कभर पेज देख्न सक्नुहुन्छ। तपाईले जस्तो यहाँ तपाईले कभर पेज एड गर्नु पर्यो भने कभर पेजमा चाहिँ क्लिक गरेर चाहिँ कभर पेज बनाउन सक्नुहुन्छ यसलाई। त्यस्तै गरी ब्ल्याङ्क पेज एड गर्न सक्नुहुन्छ। जस्तो यहाँ म तपाईहरुलाई देखाउँछु, यहाँ कुनै चाहिँ इन्सर्ट गरेर चाहिँ ब्ल्याङ्क पेज गरिदिनु भयो भने यहाँबाट चाहिँ तपाईको ब्ल्याङ्क पेज सुरु हुन्छ साथीहरू। त्यस्तै गरी यहाँ पेज ब्रेक गर्न सकिन्छ। यहाँ तपाईहरुले चाहिँ यसलाई चाहिँ ब्रेक गरिदिन सक्नुहुन्छ। अर्को पेज, नेक्स्ट पेज यहाँ त्यहाँबाट लगत्तै सुरु हुन्छ। पेज ब्रेक भयो साथीहरू। पेजेसमा हाम्रो कभर पेज, ब्ल्याङ्क पेज र पेज ब्रेकको अप्सन रहेको छ। त्यस्तै गरी टेबल अप्सन रहेको छ। यतापट्टि टेबलमा चाहिँ तपाईहरुले चाहिँ यहाँ टेबल एड गर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ आफूलाई कति चाहिने रो कोलम चाहिँ तपाईहरुले सेट गरेर इन्सर्ट टेबलबाट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईले रो र कोलमको चाहिँ नम्बर दिएको छ। आफूलाई जतिवटा रो जतिवटा कोलम चाहिन्छ त्यही अनुसारको चाहिँ टेबल सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी ड्र टेबलको अप्सन पनि छ साथीहरू। यहाँ तपाईहरुले ड्र गर्न सक्नुहुन्छ टेबलमा। यहाँ तपाईहरुले चाहिँ गरेर क्लिक गरेर चाहिँ यहाँबाट यसरी ड्र गरेर पनि टेबल राख्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ तपाईलाई चाहिँ एक्सेल सिटको दिएको छ। तपाईहरुले चाहिँ एक्सेल सिट यहाँ सिधै एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी क्विक टेबलको मेन्यु रहेको छ। तपाईहरुले चाहिँ यहाँ क्विक टेबल, यहाँ मन्थको टेबलहरू, त्यस्तै गरी क्यालेन्डरहरू यहाँ चाहिँ दिएको छ। तपाईहरुले चाहिँ सिधै यसलाई एड गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हाम्रो टेबलपछि पिक्चर अप्सन रहेको छ। पिक्चर तपाईहरुले वर्ड फाइलमा कतै पनि पिक्चर राख्नु पर्यो भने जस्तो यहाँ मेरो तपाईले पिक्चर फोल्डरमा रहेको कुनै पिक्चरहरूलाई सेलेक्ट गरेर त्यहाँबाट चाहिँ फोल्डरमा गएर चाहिँ पिक्चर सेट गर्न सक्नुहुन्छ। यसलाई तपाईहरुले सेट गर्दाखेरि फेरि पिक्चरलाई चाहिँ ऱ्याप गर्न सक्नुहुन्छ। जस्तो इन लाइन विथ यहाँ विभिन्न अप्सन दिएको छ तपाईहरुलाई टिक ऱ्याप गर्नलाई। तपाईले यहाँ दिएको अप्सनमध्ये कुनै एउटालाई एड गर्न सक्नुहुनेछ। अब पिक्चर पछि इन्सर्ट टेबलमा हाम्रो चाहिँ अनलाइन पिक्चरहरू रहेको छ। जस्तो तपाईले यहाँ क्लिक गर्नुभयो र कुनै अनलाइनबाट चाहिँ तपाईले यहाँ चाहिँ सर्च गरेर कुनै पिक्चर राख्नु पर्यो भने जस्तो यहाँ तपाईलाई यहाँ ओपन हुँदैछ। जस्तो यहाँ तपाईले यहाँ ब्राउजर पनि सेट गर्न सक्नुहुनेछ आफूलाई कुन ब्राउजर राख्ने भने। जस्तो म्याप अफ नेपाल भनेर राख्नु, नेपाल यहाँ आइसकेको छ। यसरी तपाईले अनलाइन पिक्चरहरू चाहिँ एड गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ विभिन्न सेपहरू, जियोमेट्रिकल सेपहरू जस्तै लाइन, एरोहरू, रेक्टेङ्गलहरू, इक्वेसन सेपहरू, यहाँ विभिन्न सेपहरू दिएको छ। यो सेपहरू तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ एड गर्न सक्नुहुन्छ। जस्तो म तपाईहरुलाई एउटा रेक्टेङ्गल सेप चाहिँ एड गरेर देखाउन गइरहेको छु। रेक्टेङ्गलमा चाहिँ तपाईले सेप दिइसकेपछि आफ्नो माउसबाट चाहिँ यसलाई चाहिँ तपाईले रेक्टेङ्गल सेप चाहिँ एड गर्न सक्नुहुनेछ। यहाँ फेरि यो सेपभित्र तपाईहरुले केही लेख्न चाहनुहुन्छ भनेदेखि यहाँ अप्सनहरू दिएको छ। ती अप्सनहरू चोइस गरेर चाहिँ तपाईहरुले सेपमा चाहिँ लेख्न सक्नुहुनेछ। त्यसपछि रहेको छ स्मार्ट आर्ट। स्मार्ट आर्टमा पनि हाम्रो चाहिँ विभिन्न आर्टहरू जस्तै लिस्टको रहेको छ, त्यस्तै गरी प्रोसेसको रहेको छ, साइकलको आर्टहरू रहेको छ। जस्तो तपाईहरुले चाहिँ कुनै जस्तो हामीलाई चाहिँ अब कार्बन साइकल बनाउनु पर्यो भने सिधै यहाँबाट तपाईहरुले चाहिँ साइकल को चाहिँ टेक्स्ट राख्न सक्नुहुन्छ। त्यस्तै गरी हायरार्किकलमा चाहिँ तपाईहरुले जस्तो हामीले हायरार्की अनुसारको चाहिँ अर्डर अनुसार मिलाएर राख्नलाई हायरार्कीमा छ। त्यस्तै गरी रिलेसनसिपमा चाहिँ तपाईहरुले रिलेसनसिप्सका चाहिँ स्मार्ट आर्टहरू दिएको छ। तपाईहरुले यो चोइस गरिसकेपछि आफूलाई त्यो बक्सहरूमा गएर आफ्नो त्यो मेट्रिक्सलाई के अरे आफ्नो कन्टेन्ट चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरी मेट्रिक्स दिएको छ, पिरामिड सेप दिएको छ, पिक्चर सेपहरू दिएको छ। यसरी तपाईहरुलाई विभिन्न सेपहरू दिएको छ। स्मार्ट आर्ट दिन सक्नुहुनेछ। यसरी तपाईहरुले यहाँ एक्सेल सिट यहाँ अटोमेटिक ओपन भएको छ। तपाईहरुले अब आफ्नो आवश्यकता अनुसार चाहिँ यसमा चाहिँ तपाईहरुले एड गरेर चार्टलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो स्क्रिनसट चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले चाहिँ यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। त्यस्तै गरी माइक्रोसफ्ट अफिसको लागि चाहिँ अन्य एपहरू यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, इन्सर्टमै रहेको छ। त्यस्तै गरी अनलाइन भिडियोहरू पनि एड गर्न सक्नुहुन्छ। अघि जस्तो मैले अनलाइन पिक्चरहरू देखाएको थिएँ, त्यसै गरी यसलाई पेजलाई चाहिँ हाइपर लिङ्क गर्न सक्नुहुन्छ, बुकमार्कहरू सेट गर्न सक्नुहुन्छ, क्रस रेफरेन्सहरू यहाँबाट राख्न सकिन्छ। यो हाम्रो लिङ्क भन्ने उसमा रहेको छ। मिडियामा अघि मैले कुरा गरेँ, मिडियामा चाहिँ हाम्रो अनलाइन एप, यो अनलाइन भिडियो रहेको छ। त्यस्तै गरी एपमा एपहरू अफिसको लागि एपहरू दिएको छ। लिङ्कमा हाइपर लिङ्क र बुकमार्क र क्रस रेफरेन्स रहेको छ। त्यसपछि कमेन्ट सेक्सन, जस्तो तपाईँहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट सेट गर्नु पऱ्यो भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट एड गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले युजर सेट गर्न सक्नुहुन्छ। जस्तो यहाँ युजर मैले यहाँ राखेर कमेन्टमा चाहिँ तपाईँले केही चिज चेन्ज गर्नुभयो भने अब यहाँ तपाईँको चाहिँ अटोमेटिक चेन्जमा चाहिँ कमेन्टमा चाहिँ जान्छ यसरी साथीहरू। यो चाहिँ तपाईँहरूको चाहिँ फाइल रिभ्यू गर्नको लागि चाहिँ कमेन्टहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी रहेको छ अब हेडर। तपाईँले चाहिँ यसमा चाहिँ हेडर दिनु पऱ्यो, यो फाइलमा चाहिँ हेडर दिनु पऱ्यो भने यहाँ हेडर राख्न सक्नुहुन्छ। हेडर के राख्ने हो, टेक्स्ट राख्ने हो भने टेक्स्ट राखेर चाहिँ यहाँ तपाईँहरूले जस्तो यहाँ डकुमेन्ट कुनै एउटा नाम दिएर यसलाई चाहिँ हेडर सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी फुटर रहेको छ, फुटरमा पनि तपाईँहरूले केही चिजहरू सेट गर्न सक्नुहुन्छ। जस्तो फुटरमा पनि यहाँ दिएको छ। अब तपाईँले यसमा चाहिँ गएर जस्तो प्रिपेयर्ड बाई समथिङ भनेर यसरी चाहिँ फुटर राख्न सक्नुहुनेछ। त्यस्तै गरी पेज नम्बर एड गर्न रहेको छ। पेज नम्बरमा चाहिँ पेजको चाहिँ टपमा पेज नम्बर राख्ने कि बटनमा पेज नम्बर राख्ने कि मार्जिन कहाँ राख्ने हो, तपाईँहरूले चाहिँ यसरी चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तो चाहिँ यहाँ हामीले पेज नम्बरमा पनि बटममा प्राय डकुमेन्टको बटममा राखिन्छ। बटममा पेज नम्बर सेट गर्दाखेरि पनि विभिन्न अप्सनहरू दिएको छ। जस्तो यहाँ तपाईँहरूले कुनै यहाँ दिएका अप्सनहरूमध्येबाट पेज नम्बर सेट गर्न सक्नुहुनेछ। जस्तो PG1 भन्ने रहेको छ, पेज नम्बर 4 हो, त्यसैले 4 देखिएको छ। अब यसलाई पेज नम्बरलाई तपाईँले यहाँ चाहिँ फर्मेट गर्न सक्नुहुन्छ, फर्मेटिङ आफ्नो अनुसारको मिलाउन सक्नुहुन्छ। जस्तो यहाँ पेज नम्बरको फर्मेटहरू दिएको छ, जसमा चाहिँ रोमन, त्यस्तै गरी ABCD, त्यस्तै गरी अन्य टाइपहरू दिएको छ। त्यस्तै गरी यसलाई चाहिँ पेज ब्रेक गरेर चाहिँ विभिन्न सेक्सनमा राख्दाखेरि चाहिँ यसलाई चाहिँ जस्तो म तपाईँहरूलाई यसलाई म अर्को भिडियो पनि बनाएर देखाउँछु साथीहरू। यो हामीलाई डकुमेन्टहरू बनाउँदा आवश्यकता पर्छ। जस्तो यो पेजबाट चाहिँ तपाईँले पेज ब्रेक गर्नुभयो, यहाँ पेज ब्रेक यसमा हामीले पेज लेआउटमा गएर गरौँ साथीहरू। यसलाई म लेआउट सेक्सनमा पनि सिकाउँछु। जस्तै अब यहाँ पेज लेआउटमा चाहिँ पेज ब्रेक छ, कोलम ब्रेक छ। अब नेक्स्ट पेज भन्ने ब्रेक गर्नुभयो र त्यो नेक्स्ट पेजलाई चाहिँ पेज नम्बर 1बाट सुरु गर्नु पऱ्यो भनेदेखि तपाईँले चाहिँ पेज नम्बरमा जानु पऱ्यो। जस्तो यहाँ यो ब्ल्याङ्क पेज आएको छ, नेक्स्ट पेज गर्दाखेरि जस्तो अब यहाँ इन्सर्टमा गएर पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा गएर यसलाई चाहिँ जस्तो स्टार्ट एट 1बाट गएर सुरु गरिदिनु भयो भने चाहिँ यो के हुन्छ त, फेरि नयाँ सेक्सन चाहिँ हाम्रो पेज नम्बर 1बाट सुरु हुन्छ। जस्तो पेज नम्बर 3 भयो, पेज नम्बर यसमा पेज नम्बर हामीले राखेका छैनौँ। जस्तो पेज नम्बर हेरौँ है त, पेज नम्बर यसलाई सेट गरौँ, बटम अफ पेज, यसको चाहिँ के भयो त 1बाट सुरु भयो। एउटै डकुमेन्टमा जस्तो माथिल्लो पेज 3 1 2 3बाट सुरु 3 भयो। यो नेपाली र इङ्ग्लिसलाई मैले चाहिँ यहाँ ब्रेक गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ 1 2 3बाट चाहिँ यसरी चाहिँ तपाईँले ब्रेक गरेर चाहिँ एउटै डकुमेन्टमा दुईवटा सेक्सनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेज नम्बर राख्न सक्नुहुनेछ। त्यस्तै गरी पेज नम्बर पछि यहाँ टेक्स्ट बुक रहेको छ, क्विक पार्ट रहेको छ, वर्ड आर्टहरू तपाईँहरूले यसमा चाहिँ सेट गर्न सक्नुहुन्छ, विभिन्न आर्टहरू, ड्रप क्याप भन्ने रहेको छ। त्यस्तै गरी सिग्नेचर लाइन रहेको छ। जस्तो यहाँ सिग्नेचर लाइन सेट गर्नु साथीहरू, जस्तो यहाँ सिग्नेचर लाइन सेट गरौँ है त, म मेरो नाम राख्छु। जस्तो अब यहाँ एउटा सजेस्टेड टाइटल भन्छ CEO राखौँ कुनै, यसको सिग्नेचर इमेल भन्छ, मेरो इमेल राख्छु म। यसलाई चाहिँ सिग्नेचरको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै यहाँ राजकुमार CEO यसरी भनेर चाहिँ तपाईँले सिग्नेचर चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी डेट एन्ड टाइमहरू चाहिँ एड गर्न दिएको छ। जस्तो आजको डेट 7/23/2019 रहेको छ। यसलाई चाहिँ यहाँ इन्सर्ट गरिदिनु भयो भने तपाईँको चाहिँ डेट टाइम चाहिँ यो चाहिँ हाम्रो उसमा छ। यसलाई फन्ट चेन्ज गर्ने, आजको डेट चाहिँ एड गर्न सकिन्छ। त्यस्तै गरी इन्सर्ट ट्याबमा हाम्रो अब्जेक्टहरू रहेको छ। इक्वेसनहरू त म्याथमेटिकल इक्वेसनहरू लेख्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँलाई इक्वेसन फर्मेटमा चाहिँ गएर लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ इक्वेसनमा चाहिँ जस्तो इक्वेसनमा गएर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को हाम्रो सिम्बोलहरू रहेको छ। फन्ट अनुसारको चाहिँ सिम्बोलहरू थप मोर सिम्बोलहरू चाहिँ यहाँ चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो यहाँ मैले मोर सिम्बोल गरेँ भने तपाईँहरूले चाहिँ यहाँ यसलाई चाहिँ यसरी सिम्बोल फन्ट अनुसारको सिम्बोल यसले सजेस्ट गर्छ साथीहरू। त्यस्तै गरी अब यसलाई विभिन्न फर्मेटमा चाहिँ तपाईँहरूले सिम्बोलहरू हेर्न सक्नुहुन्छ। क्यारेक्टर, स्पेसल क्यारेक्टरहरू पनि यसैले दिएको छ। जस्तो डिग्री सेल्सियस ल्याउनु पऱ्यो भने डिग्री, कपिराइटको त्यो कपिराइट सिम्बोलहरू एड गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई मैले यस भिडियोमा सरसर्ती इन्सर्ट ट्याब, माइक्रोसफ्ट वर्डमा इन्सर्ट ट्याबबाट हामीले के के गर्न सकिन्छ भन्ने कुरा जानकारी गराएँ। अघिल्लो भिडियोमा तपाईँहरूलाई मैले होम बटनबाट के के गर्न सकिन्छ भन्ने कुराहरू देखाएको थिएँ। यस भिडियोमा तपाईँलाई मैले इन्सर्ट ट्याबको बारेमा बुझाएको छु। केही कुरा तपाईँहरूलाई अझै केही कुरा यस भिडियोबाट केही प्रश्न भएको छैन भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुन्छ। आगामी भिडियोमा तपाईँहरूलाई म डिजाइन र पेज लेआउट बटनबाट के के गर्न सकिन्छ भन्ने कुराहरू सिकाउनेछु। आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो पेजलाई चाहिँ, हाम्रो च्यानललाई चाहिँ लाइक गर्नुहोला, त्यसै गरी सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा चाहिँ कमेन्ट गर्नुहोला। भिडियोमा केही कन्फ्युजन तपाईँहरूलाई केही छ, कुनै अन्य केही कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।